भन्दिनँ है, तर धेरै जस्तोले चाहिँ ठुलो ठुलो नेताहरूको इन्टरभ्यू लिने, अन्तर्वार्ता लिने, बिजनेसम्यानहरूको इन्टरभ्यू लिने काम गरिरहेको छ। अनि प्रश्न पनि कस्तो भन्दाखेरि चाहिँ पहिला कस्तो थियो, राजा राम्रो थियो कि थिएन भन्ने खालको। होइन हो मेरो जर्नलिस्ट, मेरो दाजुभाइ दिदीबहिनी हो, गाउँ बस्ती पस्नुहोस् न, जनतालाई सोध्नुहोस् न है। रोड नभएको जग्गामा जानुहोस् त, बत्ती नभएको जग्गामा जानुहोस् त, इन्टरनेटको टावरै नभएको जग्गामा जानुहोस् त, अनि त्यहाँ गएर सोध्नुहोस्, 50 वर्षको अन्तरालमा चाहिँ जनताले के पाइरहेको छ, के हुनुपर्ने रहेछ भन्ने तपाईँको सवालको जवाब त्यहाँ पाउनुहुन्छ। गान्तोक अनि हुने खानेको घरमा गएर तपाईँले त्यसको सवालको जवाब कहिले पाउनु हुँदैन। तर आज के हाम्रो त्यो फोर्थ पिलर भन्नेले चाहिँ सही काम गरिरहेको छ र? जनताको आवाज, सत्य कुरालाई, दबेको आवाजलाई उठाउनु पर्ने हो जनताको आवाज भएर। तर आज त नेताको आवाज भइरहेको छ, पोलिटिकल पार्टीको आवाज भइरहेको। फेरि एकचोटि आफ्नै सिक्किमे दाजुभाइहरूको खुन बगाउने काम भएको छ। त्यो पनि कहाँ भन्दाखेरि रक्षक हुन्छ नि, रक्षक, जनताको सेवा गर्ने, जसलाई हामी पुलिस प्रशासन भनेर पनि चिनिन्छौँ, होइन? जसमाथि हामीलाई आशा र विश्वास हामीले गर्छौँ, होइन? त्यो पनि कहाँ भन्दाखेरि गान्तोकको सदर थानाको आँगनमा, जहाँ चाहिँ एउटा भनौँ न पुलिसहरूको एउटा सेन्टर, जहाँ चाहिँ पुलिसहरूको हेडक्वार्टर हो, होइन? अनि त्यहाँ नै सिक्किमे दाजुभाइहरूमाथि दिनदहाडे त्यसरी एट्याक हुनु भनेको चाहिँ हाम्रो ल एन्ड अर्डर चाहिँ कतिको स्ट्रङ छ भनेर बताउँछ। आज म यहाँ निन्दा गर्नु आएको होइन, आज म यहाँ कन्डेम गर्नु आएको होइन। यो त एउटा अब फर्मेलिटी जस्तो मात्रै भइसक्यो। यो गर्दाखेरि कसैलाई असरै पर्नु छोडिसक्यो। अब योभन्दा अगाडि बढेर म काम गर्दैछु, योभन्दा अगाडि बढेर बोल्दैछु। त्यो चाहिँ के हो भन्दाखेरि कसको गल्ती हो, कसरी हो, अनि ऐना देखाउने काम गर्दैछु। अनि यो चाहिँ एकदमै पूर्ण रूपले ल एन्ड अर्डरको फेल्युर देखाउँछ है। पूर्ण रूपले कोल्याप्स गरेर गएको देखिन्छ। ल एन्ड अर्डर प्रति डर नभएको क्रिमिनल्सहरूको यो बताउँछ। आजको दिनमा कसैलाई काखा, कसैलाई पाखा गर्दैछ भनेर त्यो देखाउँछ यस्तो खालको काण्डहरूले। अनि म सिक्किमको जति पनि आइएएस, आइपिएसहरू छ हाम्रो पुलिस प्रशासनमा, होइन, अनि एडमिनिस्ट्रेसनमा, तपाईँहरूले चाहिँ जनताको सेवा गर्छु भनेर आएको, जनताको सेवा गर्छु भनेर पढाइ गरेको, तपाईँहरू चाहिँ कसैको पनि कठपुतली चाहिँ नहोइदिनुहोस्, होइन? नेता भनेको चाहिँ 5 वर्षपछि उनीहरू जान्छ, तर तपाईँहरू भनेको त तपाईँहरूको रिटायरमेन्ट नहुन्जेल सेवा गरिबस्ने हो नि त। अनि तपाईँहरूकोमा छ छोटो बुद्धि भएकोहरूले राजनीति गर्दैछ भने तपाईँहरू चाहिँ त्यसको पछाडि लाग्नु भएन, किनकि तपाईँहरूमाथि नै हाम्रो राज्य कस्तो बनाउने, होइन, देश कस्तो बनाउने, समाज कस्तो बनाउने भन्ने चाहिँ नेताको बातमा चाहिँ तपाईँहरूमाथि हो, होइन? आजको जुन काण्डहरू छ, एक अर्कालाई मारामार, होइन, काटाकाट छ, योहरूले त सिर्फ के ऐनाले देखाउँछ भन्दाखेरि चाहिँ कमी भइरहेको छ, कमजोरी भइरहेको छ हाम्रो नेताहरूको। अपोजिसनको मात्रै भन्दिनँ, पोजिसनको मात्रै भन्दिनँ, दुवैको जति पनि छ राजनीति गर्दैछ। अनि म सिक्किमको मुख्यमन्त्री सीएम साहबलाई, होइन, यति नै सुझाव दिनु चाहन्छु। तपाईँहरूको सल्लाहकारले तपाईँलाई यो सुझाव दिन्छ कि दिँदैन मलाई याद छैन, तर म, होइन, सबैलाई याद छ, एसकेएम पार्टीमा समर्थन जनाएको केटा हो एउटा भोटको टाइममा, होइन। अनि मैले समर्थन गरेर, होइन, हामी जस्तो हजारौँ लाखौँ जनताले समर्थन गरेर बन्नेको एउटा सरकार हो एसकेएम भनेको। अनि हामी चाहिँ हाम्रो पार्टीलाई, होइन, एसकेएम पार्टीलाई यस्तो दाग लागेको हामी मन पराउँदैनौँ, चाहँदैनौँ। विपक्षले भन्छ है, सरकारले गरेको यो काण्ड है, सरकारले भन्छ यो त अपोजिसनको षड्यन्त्र हो भनेर, होइन। तर सिक्किमको छवि सुधार्ने हो, होइन, सिक्किमलाई शान्तिपूर्वकै राख्ने हो, होइन, जनताको विश्वास ल एन्ड अर्डरमाथि बरकरार राख्ने हो भने चाहिँ यो जसले पनि गरेको छ यस्तो खालको काण्ड, होइन, हिंसा, कसैलाई मार्ने, कसैलाई पिट्ने काम गरेको छ प्रजातन्त्रमा, डेमोक्रेसीमा, त्यस्तोहरूलाई चाहिँ पक्रेर सजाय दिलाउनु सक्नु पर्यो। नत्र भने चाहिँ सिधा औँला चाहिँ तपाईँमाथि नै उठ्छ, सिधा यसको आरोप तपाईँमाथि नै लाग्छ र नमेटिने गरी लाग्छ। जनताले बिस्तारी बिस्तारी विश्वास गर्नु छोड्छ है सर, त्यति नै भन्न चाहन्छु। म एउटा शुभचिन्तक हो, यो कुरालाई चाहिँ एकदमै गम्भीरतापूर्वक लिइदिनुहोस्। आज हेर्नुहोस् त, सरदर थानामा आमामामामा, त्यहाँ एकदमै ड्रामा भइरहेको छ। अनि यो कुराले फाइदा लु कसलाई हुँदैछ, नोक्सान कसलाई हुँदैछ, त्यो सबैले बुझेको हुनुपर्छ। अनि गल्ती गर्दैछ भने गल्तीलाई सुधार्नुपर्छ, यदि गल्ती गरेको छैन भने गल्ती गर्नेलाई पक्रिनुपर्छ। कसैले षड्यन्त्रै गरेर गरेको हो भने पनि बदनाम त अन्तमा सरकारको नै हुन्छ, मुख्यमन्त्रीको नै हुँदैछ। अनि यो यस्तो खालको पार्टीभित्रदेखि कसैले गर्दैछ भने चाहिँ त्यो किरालाई चाहिँ टिपेर चाहिँ फ्यालिहाल्नुपर्छ, नत्र भने त्यो किराले चाहिँ तपाईँको जुन कुर्सी छ नि, तपाईँले मेहनत गरेर, परिश्रम गरेर त्यो चौकी, त्यसको खुट्टा खानु थाल्छ है त्यो किराले चाहिँ। अनि थाहा पाउँदैन कहिले त्यो कुर्सी लड्छ भनेर, होइन? अनि आइएएस, आइपिएस जसले पढाइ गरेर आएको छ, होइन, मेहनत गरेर, होइन, लाखौँमा करोडौँमा एकजना पास हुन्छ, होइन? अनि तपाईँहरूले त कमसे कम त्यस्तो नेताको पछाडि नलागिदिनुहोस्, होइन? समाजको कस्तो कस्तो प्रकारले सेवा गर्नुपर्ने, समाजलाई कसरी राम्रो बनाउनु पर्ने, क्राइमलाई कसरी घटाउनु पर्ने, त्योपट्टि काम गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद। गुड इभिनिङ सबैजनालाई। आशा गर्दछु तपाईँहरू एकदमै जाति कुशल नै हुनुहुन्छ भनेर। र आज है आइतबार, सन्डे, सबैजना आफ्नो आफ्नो घरमा फ्यामिलीसँग है, साथीभाइहरूसँग टाइम स्पेन्ड गर्नु भइरहेको होला। अनि यो समयलाई है, तपाईँहरूको समयलाई अलिकति मैले लिएँ, माफ पाऊँ होला। तपाईँहरू जतिजनाले पनि हेर्नुहुँदैछ है, म जुन कुरा गर्नु गइरहेको छु, यो आजको दिनमा हरेक सिक्किमको कुना कुनामा चर्चाको विषय नै छ। त्यो के हो भन्दाखेरि चाहिँ सिक्किममा बढ्दो हिंसा है, क्राइम भनौँ, अपराध भनौँ, किन बढ्दैछ होइन? दिनोदिन हामी महिनामा एक दुई खेप त हामीले सुन्नुमा आइहाल्छ है, त्यो मान्छेमाथि प्राणघातक हमला भयो अरे भन्ने है, खुकुरीले हान्यो अरे, हस्पिटलमा छ अरे भन्ने खालको हामीले सुन्नुमा आउँछौँ। अनि हामीले आशा गर्छौँ है, अब त्यो जसले पनि अपराध गरेको छ त्यसमा हाम्रो पुलिस प्रशासन दाजुभाइहरूले होइन, डिपार्टमेन्टले कडाभन्दा कडा एक्सन लिन्छ होला भनेर हामी आशा गरेर बस्छौँ। तर त्यसको के भन्नु, त्यसको रिजल्ट अन्तमा केही पनि आउँदैन। अनि आजको टाइममा हाम्रो प्रेस एन्ड मिडियाहरू पनि कस्तो छ भन्दाखेरि कोही मर्दैछ है, कसैले धुलाई खाइरहेको छ होइन, त्यतिसम्म मात्रै सीमित देखाउँछ अनि फर्दर इन्भेस्टिगेसन गर्दैन। मिडिया इन्भेस्टिगेसन पनि हुन्छ, मिडियाले के हुँदैछ, उसलाई कुटेको थियो त्यसमा के हुँदैछ होइन, त्यसको निचोड के आयो भन्ने हुन्छ। तर हाम्रो प्रेस एन्ड मिडिया सिर्फ ब्रेकिङ न्युज दिनुमा मात्रै सीमित आजको दिनमा भएको छ। यो सत्य कुरा हो होइन। अनि सबै मिडियालाई भन्दिनँ, एक दुईवटा मिडियाहरू छ होइन, जस चाहिँ आजको दिनमा चाहिँ प्रेस एन्ड मिडियाको नाममा चाहिँ एउटा धब्बा भएर बसेको छ है, जो सिर्फ पैसाको लागि काम गर्छ होइन, नेता बिजनेसम्यानहरूकोमा मात्रै इन्टरभ्यू लिनु जान्छ। तर गाउँ बस्ती होइन, सिक्किम भनेको अब अरूको नजरमा सिक्किम सानो नै होला, तर हामी सानोतिनो मान्छेको लागि सिक्किम ठुलो नै हो होइन। आजसम्म पनि यस्तो जग्गाहरू पनि छ जहाँ राम्रोसँग बत्ती पुगेको छैन, जहाँ राम्रोसँग सडक पुगेको छैन होइन। अनि त्यो जग्गाहरूतिर चाहिँ मिडियाहरू पुग्नु पर्यो नि होइन, पर्दाफास गर्नु पर्यो नि त हौ होइन, सरकारलाई ऐना देखाउनु पर्यो नि, यहाँ रोड पुगेको छैन होइन, यहाँ यो पुगेको छैन भनेर। के सबै यो हुनु त म मेरो कुराहरू बोलीचाली सुन्दाखेरि कतिजनाले यो केटा त एसकेएममा समर्थन जनाएको केटा हो, तर यो केटाले किन यस्तो बोल्दैछ भनेको पनि सोच्छ होला। म क्लियर गर्नु चाहन्छु होइन, हो मैले इलेक्सनको टाइममा एसकेएम पार्टीलाई समर्थन जनाएको अनि सरकार पनि बनिएको, अहिले पनि मेरो के भन्नु, अझै पनि म शुभचिन्तक हो एसकेएम पार्टीको, एसकेएम सरकारको। तर आफ्नो इमान इज्जत फ्याँकेर त होइन काम गर्नु भएन नि त, जिउनु भएन नि त, सत्य कुरालाई सत्य राख्नु पर्यो नि। भोटको टाइममा कसलाई समर्थन गर्छ कसलाई गर्दैन भन्ने त्यो अलग कुरा हो, तर भोट सकिएपछि त सक्यो नि त, त्यहाँदेखि उता त भोलिकै दिनदेखि जनताको हितमा काम हुनु पर्यो नि त होइन। मेरो भन्ने कुरा त्यो हो। मैले के भन्दै थियो भन्दाखेरि हाम्रो प्रेस एन्ड मिडिया है केही एक दुईवटाले मात्रै इन्भेस्टिगेटिङ जर्नलिजम गरेको जस्तो मलाई लाग्छ, तर बाँकी त सबै नेताको फोटो हाल्नुमा बिजी छ है। सायद उनीहरूलाई कहीँदेखि केही फाइदा हुँदै होला, त्यसै कारणले गर्दै होला होइन। अनि अर्को कुरामा म आउनु चाहन्छु। मैले के कुरा गर्दै थिएँ भन्दाखेरि चाहिँ सिक्किममा क्राइम किन बढ्दैछ, हिंसा किन बढ्दैछ, आफ्नै दाजुभाइहरूको टाउको फुटाउने काम किन हुँदैछ? अब मानिलिउँ एक पटकको लागि भयो, कसैले गर्यो, षड्यन्त्र गरेर भयो होइन, मानिलिउँ न, तर बारम्बार चाहिँ किन हुँदैछ? यसलाई रोक्नु किन सकिरहेको छैन होइन? लु मानिलिउँ कुनै पनि घटना होइन, एक्सिडेन्ट कसैले रोक्नु सक्दैन नि, घटना होस् या एक्सिडेन्टलाई कसैले रोक्नु सक्दैन होइन, तर त्यो भइसकेपछि आइन्दादेखि त्यस्तो नहोस् भनेर त एउटा कडा कानुन बनाउनु सकिन्छ, या त एकदमै एउटा उदाहरण दिन राख्ने खालको पनिसमेन्ट दिनु सकिन्छ। त्यो कामहरू किन भएको छैन?
आज हेर्छु मिडिया, होइन, कहाँ कसको टाउको फुटायो अरे, अर्को दिन आउँछ कसको खुट्टा भाँच्यो अरे। यो एकदमै हाम्रो समाज कतापट्टि जाँदैछ भन्ने एउटा हामीहरूलाई सङ्केत पनि हो। अनि म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो पुलिस प्रशासन दाजुभाइ दिदीबहिनीहरू अनि जो एकदमै ठुलो आइपिएसहरू क्र्याक गरेर आएको छ, ठुलो ठुलो औदामा बस्नुभएको छ, होइन, तपाईँहरू त देशको सेवा गर्छु भनेर कसम खाएको व्यक्तिहरू हो, होइन। समाजको सेवा कसरी गर्नुपर्छ, सर्भिस कसरी दिनुपर्छ भन्ने खालको पढाइ गरेर आएको व्यक्तिहरू हो। तपाईँलाई म रिक्वेस्ट गर्नु चाहन्छु, नेता भनेको त, पोलिटिकल पार्टी भनेको त 5-5 वर्षमा चेन्ज भइबस्छ, तर तपाईँहरू भनेको चाहिँ तपाईँहरूको रिटायरमेन्ट एज जबसम्म हुँदैन तबसम्म तपाईँले सेवा गरिरहने हो। अनि तपाईँहरू चाहिँ यति साह्रो पनि नगिरिदिनुहोस्। पैसा रुपियाँ भनेको हुनु त हो, एकछिनको लागि मजा आउँछ, होइन, तर आफ्नो इज्जत सम्मान भनेको चाहिँ सधैँभरिको लागि हो है। त्यति नै भन्नु चाहन्छु। अनि अर्को कुरा, अब जस्तो तपाईँहरू जतिजनाले पनि हेर्नुहुँदैछ, होइन, तपाईँले पनि आफ्नो सुझावहरू राख्नुहोस्, किन क्राइम बढ्दैछ, किन रोक्नु सकिरहेको छैन भन्ने खालको कुराहरू, होइन। अनि विशेष गरी त अब म कुनै तपाईँले सधैँ देखि नै रहेको कहीँ न कहीँ त्यस्तो ठुलो पोस्ट पक्रेर बसेको व्यक्ति पनि होइन, तपाईँहरू जस्तो आम आम जनता हो, एउटा साधारण युवा हो, होइन। तपाईँ हामी बोलेन भने को बोल्ने? अनि यो कसैको विरोध गर्नु लागि पनि होइन। अनि अर्को कुरा रहेछ, आजको दिनमा हाम्रो एसकेएम पार्टीको युवा अध्यक्ष, हामीले लाक्पा जोजो भनेर पनि चिनिन्छ है, अनि उहाँमाथि पनि आरोप लाग्दैछ, उहाँको फेक सिवाई छ अरे, होइन। अनि कसै कसैले भन्दैछ जो सरदार थानाको अगाडि जतिजनामाथि पनि प्राणघातक हमला भयो त्यसको षड्यन्त्रकारी लाक्पा जोजो हो भन्ने खालको कुराहरू पनि उठ्दैछ। अनि यो कुरा जसले पनि उठाउँदैछ, राजनीति एक जग्गामा छ, होइन, राजनीति गर्नुहोस्, मुद्दा उठाउनुहोस्, होइन, तर बिना इभिडेन्स, बिना सबुत कसैको क्यारेक्टर एसेसिनेसन गर्नु चाहिँ एकदमै गलत हो। एकदमै यो चाहिँ पूर्ण रूपले म के भन्नु अब गलत मान्छु। यो चाहिँ एउटा पोलिटिकल माइलेज लिनु लागि मात्रै लाक्पा जोजोको नाम युज गरेको जस्तो मात्रै लाग्छ, होइन। किन कसैको व्यक्तिगत नाम लिएर विरोध जनाउनु? अरे म भन्छु कहीँ सिस्टममा गलत, जस्तो पुलिस प्रशासन, होइन, पुलिस प्रशासनले त्यहाँ सुरक्षा दिनु सकेन, आज law and order totally failure, collapse भएर गएको जस्तो हामी त देख्दैछौँ। यो सत्य कुरा हो नि, यो म पनि मान्छु। तर कसैलाई पर्सनल एट्याक गर्नु बिना सबुत, यो चाहिँ अलिकति मलाई पनि ठिक लागेन, होइन। अनि अर्को कुराहरू त सही नै छ, जस्तो ल एन्ड अर्डर आजको दिनमा क्राइम जस्तो प्रकारले बढिरहेको छ, एकअर्कालाई मार्ने, त्यसले नै बुझाउँछ हामी कस्तो प्रकारको। जस्तो अब मानिलिउँ न, सरदार थाना भनेको चाहिँ रक्षा गर्नेहरूको चाहिँ अब सेन्टर हो भनौँ न, सेन्टर, रक्षा गर्नेहरूको चाहिँ सेन्टर सरदार थाना भनेको चाहिँ। अनि त्यहीँ नै एउटा आम जनता चाहिँ सुरक्षित नहुनु भनेको चाहिँ अलिकति, होइन, सबैले सोच्ने, सम्झिने, मनन चिन्तन गर्नुपर्ने कुरा है। मेरो एसकेएम पार्टीमा पनि मेरो धेरै साथीहरू छ, होइन, मभन्दा सिनियरहरू पनि छ। सबैले मनन चिन्तन गर्नुपर्ने कुरा हो, हामीलाई यो कुराले नोक्सान हुँदैछ कि फाइदा हुँदैछ? यस्तो क्राइमहरूले, यस्तो हिंसाहरूले पार्टीलाई, सरकारलाई नोक्सान हुँदैछ कि फाइदा हुँदैछ, त्यो सोच्नुपर्छ है। हामीले त्यो अपोजिसनले पार्टीलाई आरोप लगायो भन्दामै हामी पनि विरोधै मात्रै गरिबस्ने होइन। कतिवटा अब जस्तो पुलिस प्रशासनले अगाडि आएर कानुनलाई मजबुत बनाउनु पर्यो, अपराध गर्नेलाई पक्रिनु पर्यो नि। अब जस्तो त्यो दिनको षड्यन्त्रकारी को थियो होइन? सोसियल मिडियामा त धेरैजनाले लेख्दैछ, यो त अब कतिले भन्छ एसडिएफ र क्याबको भित्रभित्रै नमिलेर यो भएको भन्छ होइन, क्याबले भन्छ एसकेएमले यो गरेको भन्छ, सबले भन्छ नि, आफ्नो आफ्नो फाइदाकै कुरा राख्छ। तर पुलिस प्रशासन, ल एन्ड अर्डरले चाहिँ आफ्नो काम गरेको हुनु पर्यो नि। अन्तमा गएर त नोक्सान त सिक्किमकै हुँदैछ नि त, सिक्किमकै छवि बिग्रिँदैछ, सिक्किमकै आम जनताहरू तर्सिँदैछ, डराउँदैछ। यो सत्य कुरा हो। अनि योभन्दा अरू सत्य कुरा केही पनि छैन। त्यो जसले पनि गरेको होस्, तर जनता डराउँदैछ। अनि अहिले हेर्नु हुँदै रहेछ हाम्रो जिग्मी भोटियाज्यू, तपाईँलाई पनि गुड इभिनिङ, नमस्ते। डिबी छेत्रीज्यूलाई पनि मेरो नमस्ते। डेन्डु शेर्पाज्यूलाई पनि नमस्ते। नारद नेपालज्यूलाई पनि नमस्ते। घिसिङज्यूलाई पनि नमस्ते। अनि थार्केला भुटियाज्यूलाई पनि मेरो नमस्ते होइन। अनि अरू धेरैजनाले पनि हेर्नु हुँदैछ। मैले केही गलत बोलेछु भने तपाईँले सुझाव दिनुहोस्। चर्चा हुनुपर्छ हरेक विषयमा, हरेक मुद्दामा होइन। सबैले आफ्नो मनको कुरा राख्नु पाउनु पर्यो होइन। अनि आफ्नो मनको कुरा राख्नु सकेन होइन भने चाहिँ त्यो अरूको गल्ती होइन, त्यो आफ्नै गल्ती हो। आवाज उठाउनु पर्छ हरेक कुरामा, हरेक के भनौँ, हरेक कसैको एक्सनमा। किनकि तपाईँ हाम्रो जुन चाहिँ बोली छ नि, त्यसले पनि हरेक कुरामा म्याटर गर्छ। हामी सानोतिनो मान्छे हो, हामी किन बोल्नु भन्ने खालको सोचेर बस्यो भने त्यस्तै भएर जान्छ, विलिन भएर जान्छ। तर हामी बोल्नुपर्छ होइन। एकैजनाले सुन्यो भने पनि एकैजनाको मन हाम्रो शब्दले बदलिनु सक्यो भने त्यो ठुलो कुरा हो। पदमज्यूलाई पनि मेरो हेलो नमस्ते है। अनि अर्को कुरा भन्नुपर्दाखेरि सिक्किममा ड्रग्स आजको दिनमा धेरै पक्रिरहेको छ है, सिक्किम पुलिसले नै पक्रिरहेको छ भन्छु। अनि म यो कुरामा त धेरै कन्फ्युज नै भएर जान्छु। किन भन्दाखेरि चाहिँ अब मैले फेसबुक जबदेखि चलाएको नि तबदेखि नै देखेको हाम्रो सिक्किम पुलिस दाजुभाइहरूले ड्रग्स पक्रेको चाहिँ पक्रेको पक्रेकै छ, पक्रेको पक्रेकै छ। तर यो हाम्रो जति पनि अब ड्रग्सको लतमा लागेको छ या त ड्रग्सको जुन चाहिँ स्मग्लिङमा लागेको छ, उनीहरूको मनमा डर भन्ने चाहिँ किन पैदा गर्नु सकेको छैन होइन? अनि ठुलो ठुलो मान्छेहरूले चाहिँ के ड्रग्सको सेवन गरेको छैन? सिर्फ सानोतिनो मान्छे, ड्राइभर, सानोतिनो त्यो के हो देख्दै ड्रगिस्ट जस्तो देख्नेहरूलाई मात्रै पक्रेको जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि सायद कानुनमा धेरै बदलावहरू लिनुपर्छ जस्तो लाग्छ। यो ड्रग्स होइन, यो डरलाग्दो कुरा हो, एकदमै डरलाग्दो कुरा।
पब्लिक टोयलेटतिर जाँदाखेरि थाहा पाइहाल्छ हामीले सिक्किममा ड्रग्स कतिको घटेर गयो भन्ने चाहिँ, होइन? त्यो बोतलहरू, अन्त अरू त त्यो दबाई जस्तो ट्याब्लेटहरू त हामी चिन्नु पनि चिन्दैनौँ। अनि यो धेरै कुराहरू छ, होइन? विशेष गरी त हिंसा सिक्किममा किन बढ्दैछ भन्ने कुरामा हो। यसमा चाहिँ हाम्रो सिक्किम पुलिस इमान्दार हुनुपर्छ, इमान्दार भएर काम गर्नुपर्छ है। नत्र भने सिक्किम पुलिस प्रशासन ल एन्ड अर्डरदेखि विश्वास जनताको उड्दै गएपछि चाहिँ साह्रो पर्छ, थाम्नु साह्रो पर्छ। यो कुनै सरकार विरोधी कुरा होइन, तर यो सत्य कुरा हो। तपाईँहरूलाई पनि के लाग्छ, तपाईँहरूको सुझाव राखिदिनुहोस्, होइन? अनि यहाँदेखि यो भिडियोको, लाइभ भिडियोको माध्यमदेखि हाम्रो सिएम साहबलाई पनि यति नै भन्न चाहन्छु, तपाईँको यति मेहनत, यति परिश्रमले, होइन, आज तपाईँ त्यो पोजिसनमा पुग्नु भएको छ। आज तपाईँले सिक्किम राज्यलाई सेवा दिइरहनु भएको छ। जति पनि यो भाइलेन्स हुँदैछ, हिंसा हुँदैछ, अपराध हुँदैछ, कसको हात छ, होइन, त्यो कसैलाई याद छैन। तर इन्डाइरेक्टली यसले मुख्यमन्त्री साहब तपाईँको नै इमेज अन्तमा गएर बिगार्ने काम भइरहेको छ, होइन? यसलाई हामीले पूर्ण रूपले यसको उपाय निकाल्नु सकेन भने चाहिँ यो आज जुन चाहिँ एउटा घाउ भएको छ, यो क्यान्सरमा बदलिएर जान्छ। त्यति बेला कसैले पनि सुधार्नु सक्दैन। समय हुँदाखेरि नै सुधारेको राम्रो हो भन्न चाहन्छु। त्यति नै भन्दै हाम्रो एकदमै अब सिनियर सिनियर मान्छेले हेर्नु हुँदैछ, मेरोदेखि केही गल्ती भयो भने माफ पाऊँ। सत्य कुरा यही नै हो, होइन? आज गाउँ गाउँमा मान्छे डराएको छ यस्तो न्युजहरू देख्दाखेरि। मान्छेले त्यो अब आम जनता, सिधा सादा जनता त त्यो रातो खुन देख्दा नै डराइहाल्छ नि त, होइन? अनि त्यस्तो कामहरूलाई हामीले रोक्नुपर्छ, रोकेको हुनुपर्छ, होइन? जसले पनि यो षड्यन्त्र गरेको छ सिक्किमलाई अशान्त बनाउने, घरिघरि दार्जिलिङ र सिक्किम मर्ज हुनुपर्छ भन्ने कुराहरू उठ्छ, त्यसमै एउटा अशान्तिको माहौल हुन्छ, होइन? किसिम छ, अब ट्राइबल स्टेटसहरू छ, त्यसमा बिस्तारै कुरा गरौँला। तर आजको मेरो चर्चा भनेको चाहिँ हिंसामा थियो। सिक्किममा हिंसा किन बढ्दैछ, सिक्किममा आफ्नै दाजुभाइहरूको है माथि खुकुरी हानाहान किन हुँदैछ, अनि यो रोक्नुमा चाहिँ हाम्रो पुलिस प्रशासन विफल किन हुँदैछ, यो नै हो प्रश्न। अनि अन्तमा गएर पुलिस प्रशासनमाथि नै यो सवाल उठ्छ क्यो। तपाईँको क्रेडिबिलिटी भन्छ नि, विश्वसनीयतामाथि सवाल उठ्दैछ आजको दिनमा। यो गम्भीर कुरा हो। देख्दैन, कहाँ भन्छ आम जनता आएर, "ए, सिक्किम पुलिस काम लाग्दैन" भनेर कहाँ भन्छ? भन्दैन नि, मनमा राख्छ, मनमा। तर होइन, देर से आए दुरुस्त आए भनेको जस्तै काम गर्नुपर्छ। यस्तो काण्डहरूलाई, यस्तो क्राइमहरूलाई रोकेको हुनुपर्छ भन्न चाहन्छु। त्यति नै भन्दै है, पासाङ शेर्पाज्यूले पनि टासी दिले चोचो लेख्नु भएको छ। टासी दिले, गुड इभिनिङ। अनि राजेश छेत्रीज्यूलाई पनि मेरो गुड इभिनिङ। अनि हाम्रो क्यानी दाजुलाई पनि गुड इभिनिङ। जाति कुशल नै हुनुहुन्छ होला है। अनि आज अन्तमा भन्न चाहन्छु, सिक्किमभरि सायद हिजो होला, डेट एक्ज्याक्टली याद भएन, सिक्किमभरि अब अहिले रेनी सिजन सुरु भयो है। अनि सिक्किमभरि च्यादर जिसिआई सिट बार्ने काम भइरहेको छ, सिक्किम सरकारले गरिरहेको छ। गरिब जनताहरू जसको पनि अब सानोतिनो घरमा बस्दैछ, जसलाई पनि अब त्यो च्यादरको जरुरत छ, होइन, यो पानी पर्ने मनसुन सिजनमा उनीहरूको छतदेखि चाहिँ पानी नचुओस्, राम्रोसँग सुत्नु सकोस्, होइन, केटाकेटीहरू राम्रो अवस्थामा पढाइ गर्नु सकोस् भन्ने उद्देश्यले च्यादर बाँड्दैछ। अनि जेन्युन जेन्युन, यति नै भन्नु चाहन्छु, जेन्युन जेन्युनले चाहिँ पाओस्, पाएको हुनुपर्छ। अन्त कतिले मैले खबर सुन्नुमा आयो, जेन्युनले नै पाउँदैछ भनेको त खबर आउँदैछ। अनि कतिले चाहिँ हाम्रो नाम त हालेको थियो तर पाएको छैन भन्ने छ। तर त्यो म सक्दो उहाँहरूको नाम अब जो पनि अब ठुलो ठुलो पोस्टमा छ है, तपाईँहरूको त्यहाँ नाम पुऱ्याइदिने कोसिस चाहिँ गर्छु, होइन। अनि यो एकदमै सराहनीय काम हो सरकारको। यसलाई अब राम्रो कुरालाई राम्रो भन्नु सक्नु पर्यो, अनि गलत हुँदैछ भने गलत भन्नु सक्नु पर्यो, होइन। अरू कुरा त्यस्तै हो, जिन्दगी चलिरहन्छ, होइन। एकछिनको जिन्दगी हो, आँखा चिम गरेको जस्तो, झिमिक्कै गरेको जस्तो, भोलि रहला कि नरहला, तर आफ्नो इमान इज्जत भनेको चाहिँ सधैँभरि रहनुपर्छ। भोलिको दिनमा कुकुर बिरालु या मुसा मरेको जस्तो मान्छेले नगरोस्, होइन। तर त्यो मान्छे चाहिँ थियो है भन्ने खालको काम गर्नुपर्छ, त्यो मान्छेले चाहिँ गरेको थिए भन्ने खालको समाजमा हामी काम गर्नुपर्छ भन्नु चाहन्छु। त्यति नै भन्दै बिदा लिन चाहन्छु। जय सिक्किम, जय जनता। अनि गुड नाइट तपाईँहरू सबैजनालाई। फेरि भेटौँला कहिले हुन्छ।